एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, 72 साल असोज 24 गते नेपालको 38औं प्रधानमन्त्री बनेका केपी शर्मा ओली सिंहदरबारको इतिहासमा छोटो समय प्रधानमन्त्री बन्नेहरूको लिस्टमा नाम दर्ज गराएका छन्। हुन त उनी प्रधानमन्त्री बन्दै गर्दा बनेको अपवित्र गठबन्धन धेरै समय टिक्दैन भन्ने आकलन उति बेलै गरिएको थियो। ओलीको पतनसँगै अब सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयले स्थान पाएको छ, जसमा कंग्रेसले सरकार परिवर्तनका लागि सम्पूर्ण शक्ति लगाउने निर्णय गरेको छ। त्यस लगत्तै सुरु भएको नयाँ सरकारको बहसले सिंहदरबार मात्रै होइन सिंगो देशलाई नै तताएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भारत भ्रमण लगत्तै सुरु भएको सरकार परिवर्तनको संकेतले अब भारतीय इच्छा अनुसारको सरकार बन्छ भन्दैछ। नयाँ सरकार निर्माणको चासो आजको बिग न्यूजमा। नयाँ सरकार बनाउने पक्षमा नेपाली कंग्रेस, एकीकृत नेकपा माओवादी र मधेसवादी दल पुगे पनि सरकारको नेतृत्व कसले गर्ने भन्नेमा सहमति भइसकेको छैन। नेपाली कंग्रेसले एकीकृत माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गरेपछि एकीकृत माओवादीले प्रचण्डलाई प्रधानमन्त्री बनाउने औपचारिक निर्णय गर्यो। कंग्रेसको ग्रीन कार्ड आएपछि एकीकृत माओवादीले एमाले, मधेसवादी दल, राप्रपा नेपाल लगायत सबै दललाई अध्यक्ष प्रचण्ड नेतृत्वमा गठन हुने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन आग्रह गर्यो। कसरी बन्दैछ त प्रचण्ड नेतृत्वमा नयाँ सरकार?
अन्ततः सरकार फेर्ने औपचारिक कसरत सुरु भएको छ। पछिल्लो पटक ओली सरकारबाट असन्तुष्ट बनेको माओवादीले त बुधबार बिहानै पदाधिकारी बैठक बसाली अध्यक्ष प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय नै गर्यो। त्यसो त कंग्रेसले ओली बाहेकको नेतृत्वमा सरकार गठन गर्ने र त्यसमा सहभागी हुने संकेत संसदीय दलको बैठकबाट गरिसकेको थियो। यसको अर्थ हो अबको प्रधानमन्त्री एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड बन्नेछन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी महासचिव कृष्णबहादुर महरा दिल्लीबाट फर्केपछि सरकार परिवर्तनको कुरा तीव्र रूपमा अगाडि बढेको थियो। यसरी भन्न सकिन्छ ओली गठबन्धन भारतकै डिजाइनमा तोडिन लागेको हो। यद्यपि अबको सरकारमा एमाले सहभागी हुन्छ या हुँदैन यसै भन्न सकिने अवस्था छैन।
नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा कंग्रेस र ए माओवादी बीच कुरा मिलेपछि सम्भवतः नयाँ बजेट आउनु अघि नै सरकार परिवर्तन हुने देखिएको हो। यसका लागि कंग्रेस सरकार परिवर्तनका लागि सम्पूर्ण शक्ति लगाउने भएको छ। मंगलबार सभापति देउवाले आफ्ना सांसदहरूलाई सरकारप्रति दबाब दिन निर्देशन दिएका छन् भने एकीकृत माओवादी र मधेसवादी दलका नेताहरूसँगको छलफललाई अगाडि बढाएका पनि छन्।
पछिल्लो संविधान सभाको चुनाव पछि अब जुन खालको परिस्थिति मुलुकमा निर्माण भयो र अधिकतम सहमतिमा हामीले संविधान बनायौँ भने अर्कोतिर गत वर्ष नेपालमा धेरै ठुलो भुइँचालो पनि आयो र भुइँचालोले चाहिँ नि लाखौँ नेपाली नागरिकहरू पीडित हुनुभयो र हजारौँको जीवन गुम्यो र लाखौँ घरहरू चाहिँ नि ध्वस्त पनि भए, भत्किए। त्यसकारणले सरकारले एकातिर भुइँचालोबाट प्रभावित क्षेत्रमा त्यहाँका नागरिकहरूको यथोचित बसोबासको व्यवस्था गर्ने, उनीहरूको उद्धार गर्ने, उनीहरूको जीवनयापनलाई सहज गराउने र त्यहाँको पुनर्निर्माण गर्नुका साथसाथै अर्कोतिर अब यो संविधानलाई कार्यान्वयन गर्नु थियो र सरकारले भुइँचालोको व्यवस्थापन पनि गर्न सकेका छैन र अब यो संविधान जुन बनेको छ संविधान सभा, यसलाई लागू गर्न पनि सकेका छैन, कार्यान्वयन गर्न पनि सकेका छैन भने उल्टै चाहिँ नि अहिले मुलुकको आम नागरिकको जनजीवन एकदमै अस्तव्यस्त छ। नागरिकहरूको आम्दानी बढेको छैन, खर्च बढेको छ, बजार भाउ बढेको छ, कालो बजारिया छ। त्यस्तै मट्टीतेल, डिजल, अब पेट्रोल लगायत इन्धनको अभाव अहिले पनि बजारमा देखिन्छ र त्यसले गर्दाखेरि अब सरकारको उपस्थिति छ कि छैन भने जस्तो पनि भयो।
एकीकृत माओवादी पदाधिकारी बैठकपछि अध्यक्ष प्रचण्डबाट बुधबार प्रकाशित विज्ञप्तिमा कंग्रेसले आफ्नो दललाई समर्थन दिएको स्वीकार गरिएको छ। त्यसो त कंग्रेस जेठ 15 अघि नै सरकार ढाल्ने आन्तरिक रणनीतिमा छ। अबको नयाँ सरकारमा कंग्रेससँगै मधेसवादी दल सहभागी हुने सम्भावना छ। हुन त भारत जानुभन्दा एक दिन अघि नै देउवाले मधेसवादी दललाई आफ्नो घरमै डाकेर सरकार गठनबारे छलफल गरिसकेका थिए। ओली सरकार जसरी पनि ढाल्नुपर्छ भन्ने मधेसवादी दलको ग्रीन सिग्नल पाएपछि देउवा दिल्लीमा सरकार ढाल्ने योजनामा व्यस्त थिए। जसरी सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनका लागि मधेसवादी दलले मतदान गरेका थिए, त्यसरी नै ओली बाहेकको अन्य नेतृत्वलाई मधेसी दलले सघाउने निश्चित छ। कंग्रेसले माओवादी नेतृत्वलाई स्वीकार गर्ने लिखितम तमसुकमा हस्ताक्षर गरेपछि मात्रै एकीकृत माओवादीले अध्यक्ष प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने औपचारिक निर्णय गरेको छ। उसले एमाले, कंग्रेस, राप्रपा नेपाल लगायत सबै दललाई अध्यक्ष प्रचण्ड नेतृत्वमा गठन हुने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन अपिल समेत गरेको छ।
राष्ट्रिय स्वाधीनता एवं स्वाभिमानको रक्षा, शान्ति प्रक्रियाको बाँकी कार्यभार, राजनैतिक समस्यालाई वार्ताद्वारा समाधानसहित संविधान क्रियान्वयन र पुनर्निर्माणको कार्यलाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीले राष्ट्रिय सहमतिमा जोड दिँदै नेकपा एमालेको नेतृत्वको वर्तमान सरकार गठन गर्न पहल गरी सहभागी भएका हौँ। हाम्रो पार्टीले उपरोक्त विषयहरूमा लगातार सरकार एवं एमाले नेतृत्वसँग गम्भीर ध्यानाकर्षण गराएका छौँ। तर वर्तमान नेतृत्व अन्तर्गत सरकारले त्यस दिशामा परिणाममुखी कार्य अगाडि बढाउन सकेको देखिएन। यस स्थितिमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी उपरोक्त कार्यभार पूरा गर्न प्रस्तावसहित सहमति जनाएको स्थितिमा हाम्रो पार्टी नेकपा एमाले तथा राप्रपा नेपाल, जनअधिकार फोरम लोकतान्त्रिक लगायतका सबै पार्टीहरूलाई हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी साझा कार्यभार पूरा गर्ने प्रक्रियामा अघि बढ्न अपिल गर्दछ।
ए माओवादीको निर्णयसँगै ओली सरकार सङ्कटमा त परेको छ नै, अब के गर्ने भन्ने अन्यलता पनि बढेको छ। एमालेको बुधबार बसेको स्थायी कमिटी बैठकले भने सरकार परिवर्तनको खेलमा लागेर मुलुकलाई अस्थिरताको खेलमा नलैजान सबै पक्षलाई आग्रह गरेको छ। बैठकले राष्ट्रिय सहमति आवश्यक भएका बेला सबैलाई एकजुट हुन आग्रह पनि गरेको छ। ए माओवादीले राष्ट्रिय स्वाधीनता, संविधानको कार्यान्वयन, शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा, भूकम्पपछिको पुनर्निर्माण र राजनीतिक समस्या वार्ताबाट समाधान गर्ने विषयलाई केन्द्रबिन्दुमा राखेर केपी ओलीको नेतृत्वलाई समर्थन गरेको थियो। तर प्रधानमन्त्री ओलीले ती सबै काम पूरा गर्न कुनै इच्छा जनाएनन्। बरु एमाले निकट वकिल र एनजिओहरूबाट माओवादी नेता कार्यकर्तालाई द्वन्द्वकालका मुद्दामा जेल पठाउने गतिविधि बढे। ओली नेतृत्वसँग एकीकृत माओवादी सबैभन्दा बढी दुखित यिनै विषयमा भयो। तर प्रचण्ड नेतृत्वमा सरकार बनेपछि सरकारको आयु कति होला भन्ने अर्को प्रश्न पनि उब्जिहाल्छ।
कंग्रेस माओवादी स्रोतका अनुसार प्रचण्ड अबको एक वर्ष प्रधानमन्त्री पद सम्हाल्नेछन् भने त्यसपछि 6 महिना कंग्रेस नेतृत्वमा चुनावी सरकार गठन हुनेछ।
यो शान्ति प्रक्रिया हाम्रो कन्सर्न हो। शान्ति प्रक्रिया लगायत पुनर्निर्माणका कामहरू, त्यसै गरी संविधान कार्यान्वयनको लागि त्यसमा असन्तुष्ट शक्तिहरूलाई पनि वार्ता संवादमा ल्याउने काम, यो सबैको लागि जुन रूपमा काम हुनुपर्थ्यो हुन सकेन। र यो सबै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल लार्जेस्ट पार्टी कङ्ग्रेसले तपाईँहरू अगाडि सर्नुहोस् भनेको सन्दर्भमा तपाईँहरूको पोजिसन के हो भनेर हिजो सोधेका थियौँ। आज पनि हामी के निर्णयमा पुग्यौँ भने कङ्ग्रेसले तपाईँहरू अगाडि सर्नुहोस् भनेको सन्दर्भमा यसैलाई एमालेका साथीहरूले, राप्रपा नेपाल, त्यसै गरी फोरम लोकतान्त्रिक लगायतका अरू पार्टीका साथीहरूले पनि यसलाई समर्थन गरेर सहजीकरण गरिदिनुहोस् र एउटा राष्ट्रिय सहमति बनाएर शान्ति प्रक्रियालाई टुङ्गो गर्ने, पुनर्निर्माण लगाएर काम गर्नेमा अगाडि बढौँ भन्ने हामी अपिल गरेका छौँ।
त्यसो त भारतलाई वर्तमान सरकार परिवर्तनको चासो भन्दा पनि एमाओवादी र एमालेको गठबन्धन तोड्नु नै थियो। भारत निकट जानकारका अनुसार अब बन्ने सरकारको नेतृत्व शेरबहादुर देउवाले गरून् या एमाओवादी अध्यक्ष प्रचण्डले गरून्, भारतलाई फरक पर्दैन। भारतको एकमात्र चासो एमाओवादी र एमालेको गठबन्धन तोड्नु थियो। चीनसँग थप सम्बन्ध विस्तार गर्न चाहेको नेपालको स्वतन्त्र चाहना समाप्त पारिदिनु हो, जुन उद्देश्यमा भारत सफल भइसकेको छ। संविधान जारी भएपछि भारतको इच्छा विपरीत प्रचण्ड र केपी शर्मा ओलीले सरकार गठन गरेका थिए। सरकार गठन भएपछि भारतको चाहना अनुसार काम भएन, बरु ओली नेतृत्वकै सरकारको पालामा भारतको बढी बदनामी भयो। भारतले छाएका आदेशहरू पालना भएनन्, जसको परिणाम ओली गठबन्धन सरकारको आयु छोटिन पुगेको हो। ABC reporter Keshavraj Joshi, Kathmandu.
दर्शकहरू, सत्तामा जान भारतको आशीर्वाद अनिवार्य छ भन्ने यथार्थ यस पटक पनि पुष्टि हुनेवाला छ। दक्षिणको दाहिना भए सरकार बन्छ, राजनीति चल्छ। दक्षिणको देब्रे हुने बित्तिकै सरकार गिर्छ, राजनीति अस्थिर बन्छ। यही नियतिको शिकार बनेको छ केपी ओली र प्रचण्डको मित्रता पनि। राष्ट्रवादको आवरणमा गठन भएको सरकार 8 महिना नहुँदै गिर्ने अवस्थामा पुग्नुमा आन्तरिक कारण जति छ, बाह्य उक्साहट पनि त्यति नै छ। प्रचण्ड ओली मित्रतामा चर्चा यतिसम्म हुने गरेको थियो कि अब एमाले र एकीकृत माओवादी दुईवटा पार्टी एकतासम्म हुन्छ भन्ने चर्चा भएको थियो। किन बिग्रियो ओली प्रचण्ड सम्बन्ध, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी ओली सरकारको पतन र नयाँ सरकार गठनको विषयमा केन्द्रित छौँ। नेपालमा एउटा सरकार औसतमा 9 महिनासम्म टिकेका उदाहरण रहेकोमा ओली नेतृत्वको सरकारले 9 महिना पनि पूरा गर्न पाएन। कारण हो रातारात ओली गठबन्धनसँग सम्बन्ध विच्छेद गर्ने एकीकृत माओवादीको निर्णय। महत्त्वपूर्ण र शक्तिशाली मन्त्रालय ओगटेर पनि एकीकृत माओवादीले सरकारमा भएको अनुभूति न त जनतालाई दिन सक्यो, न त आफ्ना नेता, कार्यकर्ता र समर्थकलाई नै। एउटै सरकारमा भएर पनि एमाले हरेक क्षेत्रमा पेलेर लैजान खोजेपछि एकीकृत माओवादीका मन्त्रीहरू निकम्मा साबित भए। तैपनि आफैले बनाएको सरकारबारे अप्रिय निर्णय लिन एकीकृत माओवादीलाई कठिन थियो। तर जब दिल्लीबाट ग्रीन कार्ड फालियो तब आफ्नै नेतृत्वमा सरकार बनाउने बहानामा ओलीले सिंहदरबार छाड्नुपर्ने स्थिति बन्यो।
एमाले माओवादी गठबन्धन कुनै पनि हालतमा यति सजिलै टुट्ला भनेर अनुमान गरिएको थिएन, तर राजनीतिमा जतिखेर पनि फेरबदल हुन सक्छ।
फेरि यो नेपाल हो, बचे खुचेको भौगोलिक सीमा बाहेक आफ्ना सबै स्वतन्त्र निर्णय गर्ने क्षमता गुमाएको नेपालको राजनीति र सत्तामा दक्षिणको आशीर्वाद अनिवार्य छ। दक्षिणले चाहे सरकार बन्छ, राजनीति चल्छ, दक्षिणले देब्रे हुने बित्तिकै सरकार गिर्छ, अस्थिर हुन्छ। यही नियतिको शिकार बनेको छ केपी ओली र प्रचण्डको मित्रता पनि। राष्ट्रवादको आवरणमा गठन भएको सरकार 8 महिना नपुग्दै गिर्ने अवस्थामा पुग्नुमा आन्तरिक कारण जति छ, बाह्य उक्साहट पनि त्यत्तिकै छ। प्रचण्ड ओली मित्रतामा चर्चा यतिसम्म हुने गरेको थियो कि अब एमाले र ए माओवादी बीच पार्टी एकता सम्भव हुन्छ भन्ने। तर औसतमा 9 महिनासम्म सरकार टिकेका उदाहरण रहेकोमा ओली नेतृत्वको सरकारले 9 महिना देख्न नपाउने अवस्था आएको छ। ओली गठबन्धनसँग सम्बन्ध विच्छेद गर्नुपर्ने माओवादीलाई के विधि पर्यो? महत्त्वपूर्ण र शक्तिशाली मन्त्रालय ओगटेर पनि एकीकृत माओवादीले सरकारमा भएको अनुभूति न जनतालाई दिन सक्यो न त आफ्ना नेता, कार्यकर्ता र समर्थकलाई। एउटै सरकारमा भएर पनि एमाले हरेक क्षेत्रमा पेलेर लैजान खोजेपछि माओवादी पहिलेदेखि नै झस्किएको थियो। तैपनि आफैले बनाएको सरकारबारे अप्रिय निर्णय लिन माओवादीलाई दक्षिणबाट हरियो बत्ती बल्ने दिनको प्रतीक्षा गर्नु पर्यो। गठबन्धन तोडिनुको सबैभन्दा ठूलो कुरा हो द्वन्द्वकालीन मुद्दाको समाधान गर्न प्रधानमन्त्री केपी ओलीको अनिच्छा र उनी निकटको अनुदारवादी शक्तिको शान्ति सम्झौता विरोधी सक्रियता। सरकारले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगमा धेरै उजुरी ए माओवादीका नेताहरू विरुद्ध परेका छन्। त्यस्तै आयोगले टुङ्ग्याउनु पर्ने मुद्दाहरू समेत नियमित अदालतमा सारिएका छन् र अदालत स्वयं पनि अनुदारवादीको प्रभावमा पर्यो। यस गतिविधिबाट माओवादी नेतृत्व नराम्ररी झस्किएको छ। द्वन्द्वमा राज्य र विद्रोही दुवै पक्षबाट मान्छे मारिए पनि अहिले विद्रोहीलाई मात्र सङ्गठित निशाना बनाइएको माओवादीले आरोप लगाउँदै आएको थियो। अझ त्यसमा कङ्ग्रेसभन्दा पनि एमालेसँग नजिक रहेका वकिल तथा गैर सरकारी संस्थाका प्रतिनिधिले आक्रामक भएर उजुरी हाल्दा एमाले नेतृत्वले मौन समर्थन दिएपछि माओवादीलाई सहन गर्न मुस्किल पर्यो। टुक्रा टुक्रामा विभाजित माओवादीले यो मुद्दामा एउटै धारणा बनाउन बाध्य भए। आपसी विवादले विभिन्न समूहमा विभाजित भएका माओवादी घटकहरू अदालतबाट मुद्दा बिउताइएकोमा विरोध गर्न भने एकजुट भए। प्रचण्डदेखि बाबुराम भट्टराईसम्मले हस्ताक्षर गरेर विज्ञप्ति पनि जारी गरे। माओवादीले चाहेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वकालीन मुद्दा सल्ट्याउन सहजीकरण गर्नेछन्, तर त्यसो भएन। सरकारमा सहयात्रा भए पनि शान्ति प्रक्रियामा फरक स्वार्थ प्रकट भएको भन्दै ए माओवादीले गठबन्धनको भावनामाथि प्रश्न उठाउँदै आएको थियो पछिल्लो पटक।
जनयुद्धकालीन या चाहिँ शान्ति प्रक्रियाको अर्को पाटो चाहिँ सङ्क्रमणकालीन न्यायको काम हो, त्यो चाहिँ जिउका तिउ छ। पार्टी छोडेको बाबुरामजीको नाममा मुद्दाहरू आउँछन्, हाम्रा मन्त्रीहरू मन्त्री छन्, अहिले मुद्दा घाइराख्नु परेको छ। अनि शान्ति प्रक्रिया सम्पन्न गर्ने कमिटमेन्ट यो सरकारको प्रधानमन्त्री थियो, हाम्रो प्राथमिकतै थियो। र हाम्रो प्राथमिकता भने हाम्रो स्थायी कमिटी नै प्रधानमन्त्री तत्कालीन एमाले अध्यक्षसम्म बसेर हाम्रो प्राथमिकता यो हो, हामी अरू पनि हो, प्राथमिकता शान्ति प्रक्रिया सम्पन्न गर्ने हो भनेर स्थायी कमिटीसँगै बसेर छलफल गरे, एकजना अध्यक्षले होइन, कमिटमेन्ट गर्नुभएको थियो। आज हामी देखिरहेका छौँ मन्त्रीलाई मुद्दा हुन्छ, के अरे एमालेका वकिल साथीहरू गएर चाहिँ विपक्षमा बहस गरिदिनुहुन्छ। कमसेकम हाम्रा संवेदनशीलता छन्, जनताका संवेदनशीलता छन्, अब त शान्ति प्रक्रिया सम्पन्न गर्ने हो भनिरहेका छौँ, तर त्यो संवेदनशीलताहरू उहाँहरूले हेरिदिइराख्नु भएको छ।
आफूले भनेको नमाने युद्धकालीन मुद्दा बिउताएर माओवादी नेतालाई हेक्सम्म पुर्याउने भारतीय योजना रहेका कारण पनि ए माओवादी भारतको अगाडि गलेको हुन सक्छ, किनकि भारतले योजनाबद्ध रूपमा राष्ट्रसङ्घीय मानवाधिकार आयोगमा द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनबारे बढी नै पेलिरहेको छ। ए माओवादीलाई अहिले सत्ताभन्दा पनि सुरक्षाको चिन्ता बढी देखिएको छ। त्यसो त एमालेकै पालामा मुद्दा बिउताइएको भन्दै सत्ताका लागि मात्रै गठबन्धन नगर्न पार्टीभित्र चर्को दबाव प्रचण्डमाथि परेको थियो। बारम्बार आलोचना बढ्न थालेपछि एकीकृत माओवादीले 72 चैत 25 गते एमाले अध्यक्ष केपी ओलीलाई औपचारिक पत्र समेत पठाएको थियो, जुन पत्रमा सहमति अनुसार काम नभएको, भूकम्प पीडितको पुनर्वास तथा संरचनाको पुनर्निर्माण हुन नसकेको, कालोबजारी नियन्त्रण नभएको भन्दै छलफलका लागि समय मिलाउन आह्वान गरिएको थियो। तर त्यसको जवाफ नदिएर प्रधानमन्त्रीले आफूलाई उपेक्षा गरेकोमा ए माओवादी स्थायी समिति बैठकले प्रधानमन्त्रीको विरोध समेत गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा सशस्त्र द्वन्द्वसँग सम्बन्धित 2997 उजुरी परेका छन्। आयोगले 5 वैशाखदेखि आगामी 2 असारसम्म उजुरी गर्ने म्याद तोकेको छ। यसकारणले पनि गठबन्धन सङ्कटमा परेको हो। एकातिर यो विषय थियो भने अर्कातिर देशको सबभन्दा ठूलो दल प्रतिपक्षमा रहँदा नयाँ संविधान कार्यान्वयन जटिल भएको माओवादीले बताउँदै आएको थियो।
दलहरूबीच सहमति नभएको 6 महिना मेहनत गर्दा पनि संसदको नियमावली समेत बनेको छैन। त्यसैले संसद चलाउन मात्र होइन, सङ्घीयता लगायत संविधानका नयाँ व्यवस्था कार्यान्वयन गर्न कङ्ग्रेस सहितको राष्ट्रिय समीकरण बनाउनु पर्ने तर्क माओवादीले अघि सारेको थियो। परिस्थितिले माओवादीकै नेतृत्वमा सरकार गठन गर्ने अर्को अवसर प्राप्त हुने सङ्केत देखिएको छ। ABC reporter Keshavraj Joshi, Kathmandu.
दर्शकहरू, एकीकृत माओवादीले ओली सरकारको पालामा पार्टीको राजनीतिक भविष्य निर्माण गर्न मात्रै चाहेको थियो, तर ओलीले एकीकृत माओवादीलाई काखी च्यापेर सिद्ध्याउने खेल खेले। प्रधानमन्त्री केपी ओलीले द्वन्द्वकालीन मुद्दा सल्टाउन सहजीकरण गर्ने प्रयाससम्म गरेनन्। सरकारमा सहयात्रा भए पनि शान्ति प्रक्रियामा फरक स्वार्थ प्रकट भएको भन्दै एकीकृत माओवादीले गठबन्धनको भावनामाथि प्रश्न उठाउँदै आएको थियो। सायद ओलीले एकीकृत माओवादीका नेताहरूलाई सेफ गर्ने मात्रै काम गरेका थिए भने सायद 7 महिनामै ओली सरकार पतन हुने थिएन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी ओली सरकारको पतन र नयाँ सरकार गठनको विषयमा केन्द्रित छौँ। ओली सरकारलाई देशले एउटै कामको जिम्मा लगाएको थियो। भूकम्पपछि पुनर्निर्माणको सुरुवात, भारतीय नाकाबन्दीबाट आहत भएका जनतालाई राहत, राजनैतिक संवादबाट मधेस समस्याको समाधान गर्दै नयाँ संविधानको सफल कार्यान्वयन, शान्ति प्रक्रियाको बाँकी रहेको काम पूरा गर्ने। तर ओलीको 7 महिने कार्यकाल ठिक विपरीत देखियो। आफ्ना आसेपासेहरूको मनपरी पेट्रोलियम पदार्थको कालोबजारी, मधेस आन्दोलनमा गोली बर्साउने लगायतका पीडा जनताले उपहार पाए। त्यसैले ओली अस्ताउने बिन्दुमा पुगे।
मुलुकमा संविधान जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा माओवादी सहितका दलको नेतृत्वमा सरकार गठन भएको थियो। जनताको अभूतपूर्व समर्थनमा राष्ट्रवादी छविका साथ गठन भएको ओली सरकारले जनअपेक्षा अनुसारको एउटा पनि काम गर्न नसक्दा छिट्टै ढल्ने अवस्थामा पुगेको छ। ओली सरकारलाई देशले एउटै कामको जिम्मा लगाएको थियो, भूकम्प पछिको पुनर्निर्माणको सुरुवात, भारतीय नाकाबन्दीबाट आहत जनतालाई राहत, राजनीतिक संवादबाट मधेस समस्याको समाधान गर्दै नयाँ संविधानको क्रियान्वयन, शान्ति प्रक्रियाको काम पूरा। एकीकृत माओवादीको बलियो आडमा प्रधानमन्त्री बनेका ओलीलाई देशले सुम्पेको महत्त्वपूर्ण कामहरू पूरा हुन सकेनन्, तर राष्ट्रियताप्रतिको अडान भने प्रशंसनीय नै रह्यो। जतिसक्दो चाँडो भारतीय नाकाबन्दीको अन्त्य गर्ने, कालोबजारी नियन्त्रण गरी जनतालाई सहज रूपमा दैनिक अत्यावश्यक वस्तु आपूर्ति गराउने, लोड सेटिङबाट आक्रान्त मुलुकमा केही ठूला विद्युत आयोजना निर्माण सुरु गर्ने, गत वैशाखको भूकम्पबाट पीडितका लागि तुरन्त राहत उपलब्ध गराई पुनर्निर्माण सुरु गर्ने प्रमुख चुनौती थियो ओलीका अगाडि। यद्यपि ती चुनौती त्यति सहज भने थिएनन्। यो सँगै मधेसवादी दलहरूसँग वार्ता गरी समस्या सधैँका निम्ति समाधान गर्ने ओलीको कर्तव्य नै थियो। सरकार बन्नु अघि ओलीले गर्दै आएको भाषण र विपक्षीका नाममा गरेका कटाक्ष अनि अरूले काम गर्न नसकेकोमा उनले प्रयोग गर्ने गरेका टुक्के अभिव्यक्ति सुन्दा यस्तो लाग्थ्यो ओली सत्तामा गएपछि अरूभन्दा केही फरक चमत्कार गर्नेछन्। आफ्नो पार्टीभित्र पकड भएकाले पनि उनलाई काम गर्न सहज हुने र केही असरदार काम हुने जनमानसमा थियो। कतिपय पार्टीका अध्यक्ष नै सरकारमा गएपछि काम गर्न गाह्रो हुँदैन नै। त्यतिले नपुगेर सानोतिनो कुरामा विरोध गर्दै बन्द हडतालमा उत्रिने सबैजसो सिंहदरबारको कुर्सीमा बसेपछि त डरबाट पनि छुटकारा मिलेकै हो। त्यस्तो अवस्थामा सबैका आँखा ओलीको कार्यशैलीमा थियो र आशा देशले केही निकास पाउनेमा थियो। सुरुमै 6 जना उपप्रधानमन्त्री राखेर विरोध खेपेका उनलाई जतिजना राखे पनि काम गरे भइहाल्यो नि भनेर चित्त बुझाइदिने काम समेत गरे।
तर अपेक्षा विपरीत ओली सरकार गठन भएको पहिलो दिनदेखि नै निकममा साबित हुन पुग्यो। भारतीय नाकाबन्दीलाई हटाउने प्रयासको कुरा त परै जाओस्, नाकाबन्दीको प्रभाव न्यून गर्ने काम समेत भएन लामो समयसम्म पनि। संसारमा कुनै पनि सरकार ढाल्न वा चुनाव हार्नका लागि सीमित कारणहरू हुन्छन्, जसमध्ये भ्रष्टाचार र कुशासन प्रमुख हुन्। तर ओली सरकारमा सहभागी एकीकृत माओवादी स्वयंका क्रान्तिकारी मन्त्रीहरूले त देश सङ्कटमा परेको बेला समेत कालो बजारियासँग कुम जोडेर नोट आर्जन गरे। जनतालाई आक्रान्त पार्ने गरी सरकारले इन्धन तथा अन्य वस्तुको खुलेआम कालोबजारी गर्यो। कालोबजारी सरकारको प्रमुख एजेन्डा बन्यो, जुन अझै केही हदसम्म छ। नाकाबन्दीलाई आधार बनाएर कालोबजारीमा उत्रिएको सरकारले न त छिट्टै नाकाबन्दी हटाउने कुनै प्रयास गर्यो, न त चीनबाट इन्धन लगायत अत्यावश्यक सामान ल्याएर जनतालाई राहत नै दिन सक्यो।
यो सरकार कस्तो भने सरकारको लागि मात्रै सरकार भयो के? सरकार त मुलुकको लागि हुनुपर्ने हो, जनताको लागि हुनुपर्ने हो। सरकार चाहिँ संवैधानिक ढङ्गले, कानुनी ढङ्गले अगाडि बढ्नुपर्ने हो। यसले न्यायपालिकालाई पनि कमजोर पारिरहेको छ। उल्टै न्यायपालिकालाई राजनैतिक दलले कब्जा गर्ने खालको मनसुबा देखाउँछ। त्यसले गर्दा न्यायिक हिसाबले, संवैधानिक हिसाबले, राजनीतिक हिसाबले, कूटनैतिक हिसाबले पनि बेलायत जस्ता चाहिँ नि हाम्रो परम्परागत र पुराना मित्र शक्तिहरूसँग पनि सरकारको सम्बन्ध राम्रो छैन र संविधानमा भएका राम्रा कुराहरू पनि हामीले अन्तर्राष्ट्रिय मित्र शक्तिहरूलाई बुझाउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि कूटनैतिक हिसाबले पनि र राजनैतिक र संवैधानिक या न्यायिक या जनताको आँखाले हेर्दाखेरि पनि र भूकम्पको व्यवस्थापन या प्राकृतिक प्रकोप व्यवस्थापनको हिसाबले पनि यो सरकार पूर्णतः असफल भइसकेको छ।
नाकाबन्दी खोल्नुमा सरकारको कुनै प्रयास थिएन नै, बरु नाकाबन्दीबारे प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका फरक फरक धारणाले सरकारभित्रको किचलो बाहिर ल्याउने काम भयो। यसै क्रममा प्रधानमन्त्रीको जम्बो टोली भारत भ्रमण गयो। त्यो भ्रमण अन्तर्यमा सफल हुन सकेन। प्रधानमन्त्रीले भारत भ्रमण सफल भएको राग अलापेको केही समयमै भारतीय पक्षबाट एकपछि अर्को वक्तव्य मार्फत भारत भ्रमण सामान्य औपचारिकता मात्रै र तिक्तता जहाँको त्यही रहेको जानकारी भारतले गरायो। प्रधानमन्त्री ओलीको सफलता भनेको चीनसँग केही महत्त्वपूर्ण सम्झौता गर्नु थियो, तर यही सफलता नै ओली सरकारको विस्थापनको मुख्य आधार बन्यो। अब पनि प्रचण्ड नेतृत्वको सरकारको मुख्य दायित्व चीनसँग भएका सबै सम्झौतालाई रद्दीको टोकरीमा फ्याल्नुहुनेछ। त्यसो हुन सकेन भने प्रचण्ड पनि 2-4 महिनामै किक आउट हुने असम्य भावी छ। नेपालमा प्रजातन्त्र आएको 25 वर्ष भयो, गणतन्त्र आएको 10 वर्ष पुग्यो। 25 वर्ष अघिको लोड सेटिङ करिब 2 घण्टा प्रतिदिन बढेर 14 घण्टा पुगेको छ। विगतका कुनै सरकार यसमा संवेदनशील देखिएनन्। एउटा ठूलो जलविद्युत आयोजना बन्न करिब 5 वर्ष लाग्छ। त्यसो काम त न हामीले सुरु गर्यौं न वैकल्पिक उपायको खोजी नै। ओली सरकार पनि विगत सरकारकै निरन्तरता मात्रै भयो। यसरी ओली सरकारले सबैभन्दा धेरै आशा जगायो, ती आशा पूरा गर्न अंशमा पनि भएनन्, जसबाट नागरिकमा निराशा बढ्यो र यही निराशामाथि अदृश्य खेलहरू बढ्दै विघटनको श्रृङ्खला सुरु भयो। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, ओली सरकारको पतन हुनुमा उनको आफ्नै कार्यशैली प्रमुख कारण बन्यो। यदि उनले एकीकृत माओवादीसँग विगतमा गरेको गोप्य सहमति भङ्ग नगरेको भए सायद भारतले चाहेर पनि सरकार ढल्ने अवस्थामा आउने थिएन। नेपालमा सरकार बन्नु र ढल्नु नयाँ विषय होइन। सरकार आउँछ जान्छ, उनीहरूकै पेट भर्ने गर्छन्। गरी खाने जनतालाई केही फरक पर्दैन, जसले गर्दा जनता भन्ने गर्छन् जुन जोगी आए नि कानै चिरेका। ओलीलाई विदा गर्दै गर्दा आउने सरकारले संविधानको सफल कार्यान्वयन गर्न सक्छ या सक्दैन भन्ने मुख्य चुनौती देखिएको छ। जबसम्म हाम्रा नेताहरू भारतको इसारामा सरकार फेरबदल गरिरहन्छन् तबसम्म देशका वास्तविक जनताले परिवर्तनको आभास गर्न पाउने छैनन्। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। हट न्युज र बिग न्युजका लागि तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.